आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले अदालतको सेवा रोक्न नमिल्ने बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति र सर्वोच्च अदालतको प्रतिनिधि मण्डलसँगको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा बिहिबार उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सम्बोधनका क्रममा तत्कालका लागि अदालतको काम कारबाही अघि बढाउनका लागि प्राधिकरणको भवन महल स्थित भवन उपलब्ध गराउन निर्देशन समेत दिनुभएको छ। प्राधिकरणले तत्कालका लागि सशर्त भवन उपलब्ध गराउने समझदारी भएको जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भवन महल स्थित आफ्नो भवन काठमाडौँ जिल्ला अदालतलाई सशर्त उपलब्ध गराउने समझदारी भएको बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका बोर्ड सदस्य रोशन चित्रकारले स्थान अभावका कारण अदालतको काम कारबाहीमा समस्या भएकाले भवन महल स्थित क्यानको भवन उपयोग गर्ने सम्बन्धमा छलफल भएको बताउनु भएको छ।
त्यो मिलेर सकेसम्म कामलाई बन्द नगरौँ, सञ्चालन गरौँ। मेन आजको प्रधानमन्त्रीज्यूको थेम चाहिँ त्यही। अब जस्तो ठाउँ नपाएर अदालतको गाह्रो भएकोले क्यानको त्यो जलेको पछाडिको भागहरू उपयोग गर्न पाऊँ, अहिलेलाई अस्थायी रूपमा काम चलाउँ भने मेन कुरा चाहिँ त्यही हो।
गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीले काठमाडौँ जिल्ला अदालतको भवनमा आगजनी गरी क्षतिग्रस्त भएपछि वैकल्पिक व्यवस्थाका लागि नागरिक उड्डयन प्राधिकरणको भवन प्रयोग गर्ने सहमति भएको बताइएको छ। छलफलको क्रममा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नागरिक उड्डयन प्राधिकरणको बबर महल स्थित भवन उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरिरहेको छ। निर्वाचन आयोगको कान्तिपथ स्थित सभाकक्षमा बिहिबार सो छलफल भएको हो। छलफलमा आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको तयारीको विषयलाई लिएर आयोगले दलका प्रतिनिधिहरूसँग छलफल गरेको बताइएको छ। बैठकमा सबैजसो दलका दोस्रो तहका नेताहरूको सहभागिता रहेको थियो। नेपाली कंग्रेसबाट मिन विश्वकर्मा, एमालेबाट गुरु बराल, माओवादीबाट देव गुरुङ, रासोपाबाट कविन्द्र बुढाकोटी, एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे लगायतका नेताहरू छलफलमा सहभागी हुनुभएको आयोगले जनाएको छ। सो छलफलमा कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन घोषणा भई तयारी सुरु भएको अवस्थामा निर्वाचनको वातावरण सिर्जना गरी सक्रिय हुन दललाई आग्रह गर्नुभएको छ। आयोग र दलहरू बीचको छलफलमा फागुन 21 गते हुन गइरहेको निर्वाचनको तयारी, निर्वाचनमा सक्रिय सहभागिता लागि आह्वान गरिएको समेत बताइएको छ। आयोगको प्रशासनिक काम र निर्वाचन तालिकाबारे दलहरूलाई जानकारी गराउन संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गरेका दलहरूलाई छलफलमा बोलाइएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनपछि प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचन गर्ने निर्णय वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको छ। निर्वाचनमा सहभागी हुन चाहने नयाँ दललाई कार्तिक मसान्त अगावै दल दर्ता गरेर प्रमाणपत्र लिइसक्न आयोगले जनाएको छ। प्रतिनिधि सभा विघटन र सरकार गठनका विषयमा सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतले जनाएको छ। गत मंगलबार पेश भएको 10वटा रिट निवेदन अध्ययनपछि सर्वोच्च प्रशासनले दर्ता गरेको जनाएको छ। दर्ता रिटको प्रारम्भिक सुनवाई कार्तिक 12 गते संवैधानिक इजलासमा हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताउनु भएको छ। सर्वोच्चका अनुसार डाक्टर प्रेमराज सिलवाल, युवराज पौडेल, कीर्तिनाथ शर्मा पौडेल, आयुष बडाल, मकबुल मिया, खड्कबहादुर शाह, डमर प्रसाद शिवाकोटी, दलबहादुर धामी, प्रकाश भुजेल र विपिन ढकाल लगायतले सो रिट दर्ता गर्नुभएको बताइएको छ। जेनजी आन्दोलनपछि एक महिना भन्दा लामो समयसम्म बन्दी प्रत्यक्षीकरणका रिट मात्र सुनवाई भएकोमा पूर्ण बैठकको निर्णय अनुसार मंगलबारबाट सबै प्रकारका रिट र निवेदनहरू दर्ता सुरु भएको थियो। पहिलो दिन विघटन र सरकार गठनसँग सम्बन्धित 10वटा रिट पेश भएका थिए। रिटमा सरकार गठन, प्रतिनिधि सभा विघटनसँगै जेनजी आन्दोलनमा भएको दमन र तोडफोड लगायत विषयमा फरक फरक आदेश पनि माग गरिएको छ। रिटमा प्रधानमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएकाले बदरको माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नेपालको संविधानको धारा 132 उपधारा 2 विपरीत भएको समेत रिटहरूमा जिकिर गरिएको बताइएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकका लागि 8 एजेन्डा तय गरी सोमाथि छलफल हुने बताइएको छ। बिहिबार कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समिति बैठकले 8वटा एजेन्डा तय गरेको बताइएको छ। जेनजी प्रदर्शन र विकसित राजनीतिक घटनाक्रम सम्बन्धित र पार्टीको 15औं महाधिवेशन लगायतको रहेको बताइएको छ। कंग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा मंगिरमा नियमित महाधिवेशन हुनुपर्ने र नभएमा विशेष महाधिवेशन गर्नुपर्ने भन्दै बुधबार 51% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाइएको थियो। डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहले मंगिरमै विधि र प्रक्रिया पुर्याई नियमित महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ। यसैबीचमा 15औं नियमित महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गरिने समेत बताइएको छ। मंगलबारको केन्द्रीय कार्य समिति बैठकमा सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि बिहिबारबाट खड्काको सभापतित्वमा केन्द्रीय कार्य समिति बैठक बसेको छ। खड्काले कार्यवाहकको जिम्मेवारी पाएपछि बुधबार संस्थापन पक्षीय पदाधिकारी र केन्द्रीय सदस्यहरूसँग केन्द्रीय समिति बैठकका एजेन्डाबारे छलफल समेत गर्नुभएको बताइएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक बिहिबार पनि जारी छ। ललितपुरको एक पार्टी प्यालेसमा जारी बैठकमा बिहिबार अध्यक्ष केपी शर्मा ओलीको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक विशेष प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको बताइएको छ। यसअघि बैठकको पहिलो दिन बुधबार 50 जना केन्द्रीय सदस्यहरूले धारणा राखेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। प्रत्येक सदस्यलाई बोल्नका लागि 3 मिनटको समय निर्धारण गरिएको छ भने लिखित सुझाव राख्न सक्ने व्यवस्था समेत गरिएको एमाले प्रचार विभाग प्रमुख गौतमले बताउनु भएको छ। सबै सदस्यहरूले धारणा राख्ने व्यवस्था गरिएकाले बैठक केही दिन लम्बिन सक्ने समेत उहाँले बताउनु भएको छ। सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि पदाधिकारीले धारणा राख्ने र त्यसपछि अध्यक्ष ओलीले जवाफ दिने कार्यतालिका तय गरिएको समेत बताइएको छ। बुधबारको बैठकमा अध्यक्ष ओलीले मंगिर 27 देखि 29 गतेसम्म पोखरामा पार्टीको 11औं महाधिवेशन गर्ने सहितको विशेष प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको समेत बताउनु भएको छ। उहाँले सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने समेत बताउनु भएको छ। अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुन स्वाभाविक भए पनि तोकिएको समयमा निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई उहाँले निर्देशन दिनुभएको छ। पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै उहाँले पार्टी एक ढिक्का भएर अघि बढ्ने समेत बताउनु भएको छ। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको उहाँले बताउनु भएको छ।
प्रति जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरूलाई गर्न चाहन्छु पार्टी केन्द्रको।
विश्राम पश्चात अब बाँकी समाचार।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार मध्य प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नवनियुक्त मुख्यमन्त्री सोनललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। समारोहमा मुख्यमन्त्री सोनलको सिफारिसमा नेपालको संविधानको धारा 168 उपधारा 9 बमोजिम प्रदेश प्रमुख भण्डारीले दुईजना बिना विभागीय मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। शपथ ग्रहण गर्नेहरूमा जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादी पार्टीका कनिष कटेल रहनु भएको छ। मध्य प्रदेशमा रहेका जनता समाजवादी पार्टी नेपालका 19, जनमत पार्टीका 13, नेकपा माओवादीका 9, लोकतान्त्रिक समाजवादी पार्टीका 8 र नेकपा एकीकृत समाजवादी पार्टीका 7 गरेर कुल 56 जनाको समर्थनमा मुख्यमन्त्री पदमा सोनल नियुक्त हुनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको अवस्थामा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। राप्रपा पार्टी कार्यालय धुम्माराहीमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको बताइएको छ। बैठकमा देश गम्भीर ढंगबाट भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको, अनिर्णयको बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको भन्दै यस्तो अवस्थामा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा वृहत राष्ट्रिय सहमति आवश्यकतामा जोड दिएको छ। जेनजी समूह, राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर राष्ट्रिय सहमतिका लागि सार्थक पहल र संवादका लागि बैठकले आह्वान गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले बताउनु भएको छ। बैठकले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दलहरू र विभिन्न पक्षसँग औपचारिक संवाद गर्नु अध्यक्ष लिङदेनलाई जिम्मेवारी दिएको समेत बताइएको छ।
नार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गरेर जानु आजको राष्ट्रिय आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। तत्काल सार्थक पहल र संवादका लागि सबै शक्तिलाई राप्रपा हार्दिक आह्वान गर्दछ। राप्रपा।
बैठकले छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ भने केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्य समितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरिएको अध्यक्ष लिङदेनले बताउनु भएको छ। सो बैठकले अनुशासन समितिको सिफारिस बमोजिम राप्रपा जिल्ला कार्य समिति जुम्लाका अध्यक्ष सहित 4 जना नेतालाई एक वर्षको लागि निलम्बन समेत गरेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा राष्ट्रिय परिचय पत्र वितरण कार्य पुनः सुरु भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा बन्द भएको राष्ट्रिय परिचय पत्र वितरणको कार्य निर्माण व्यवसायी संघ मोरङले टिनको छानो सहितको भवन निर्माण गरिदिएपछि पुनः सुरु भएको बताइएको छ। बुधबार एक कार्यक्रमका बीच मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भवनको उद्घाटन गर्दै सेवा सुचारू भएको जानकारी दिनुभएको छ। उहाँले भीडभाड व्यवस्थापन गर्दै राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई सहज रूपमा अघि बढाउने समेत बताउनु भएको छ।
उहाँहरूले छिटो काम गरिदिनु भयो, राम्रो लागतमा काम गरिदिनु भयो। आजबाट हामीले सेवा सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। पक्कै पनि एक महिनाको सेवाको अवरोध भएको छ र यतिकै पनि भिडभाड हुने ठाउँ यो अब मोरङ जिल्ला अलि जनघनत्व बढी भएको ठाउँ र अरू जिल्लाको जनसङ्ख्या नागरिक पनि यहाँ बसिरहने प्रदेशको सदरमुकाम भएको हिसाबले अलिकति भिडभाड व्यवस्थापन गर्न हामीलाई चुनौती छ।
निर्माण व्यवसायी संघ मोरङले 18 लाख रुपैयाँको सहयोगमा राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने भवन बनाइदिएको जनाएको छ भने राजधानी सेवा फाँट, मुद्दा फाँट र नागरिकता फाँट मर्मत सम्भार गरेको जनाएको छ। फोटो खिच्ने कार्य सुरु भए पनि आगजनीका कारण हराएका र नष्ट भएका राष्ट्रिय परिचय पत्र विवरणमा केही समय लाग्ने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। भन्सार सम्बन्धी कसुर र संगठित अपराध मुद्दामा जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्ण बहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश हर्क बहादुर छेत्रीको इजलासले महरालाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन आदेश दिएको बताइएको छ। जिल्लाको आदेश उप महराले माथिल्लो अदालतमा निवेदन दिन पाउनुहुनेछ। तत्काल प्राप्त प्रमाणका आधारमा महरा निर्दोष रहे भएको अवस्थाको विद्यमानता नदेखिएको भन्दै अदालतले थुनामै राख्ने आदेश दिएको बताएको छ। अदालतको आदेश अनुसार महरालाई केन्द्रीय कारागार सुन्धारामा राखिएको अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। भेट मार्फत भएको सुन तस्करी प्रकरणमा दुई कसुर आकर्षित गर्दै जिल्ला सरकारी वकिल कार्यालयले सोमबार महरा विरुद्ध मुद्दा दायर गरेको थियो। मंगलबारदेखि थुनचेक प्रक्रिया सुरु भएको थियो। महरा विरुद्ध दुई कसुरमा 8,55,28,374 रुपैयाँ बिगो दावी गरिएको छ। अनुसन्धान सकिएको 1.5 वर्षसम्म महराले हाजिरी जमानतको सुविधा पाउनु भएको थियो। नयाँ सरकार गठन भएसँगै उहाँ पुनः पक्राउ गरिएको थियो। प्रेस काउन्सिल नेपालले तथ्य जाँच कार्यदल गठन गरेको जनाएको छ। काउन्सिल सदस्य भीमलाल श्रेष्ठको संयोजकत्वमा सदस्य द्वय कुमारी निमा काफ्ले र बालकृष्ण अधिकारी सदस्य रहेको कार्यदल गठन गरेको बताइएको छ। गत भदौ 24 गतेको प्रदर्शनमा तोडफोड र आगजनी गर्ने तथा जेनजी भन्दै धम्काउनेहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। जेनजी पुस्ताको नाम लिँदै कर्मचारीलाई धम्क्याउने आरोपमा अर्जुन बहादुर शाहीलाई बुधबार कोटेश्वरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला परिसर काठमाडौँले उनलाई पक्राउ गरेको जनाएको छ। उनको गतिविधिलाई लिएर गुनासो आएपछि सोधपुछ र अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनपछि ज्ञापन पत्र बुझाउने भन्दै उनले विभिन्न सरकारी कार्यालयका प्रमुखलाई भेटेर केरकार गर्ने गरेको थिए। नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगमका कर्मचारीहरूले समेत उनको गतिविधिबारे गुनासो गरेपछि प्रहरीले उनीबारे खोजी हुँदा वैदेशिक ठगी र बैंकिङ कसुरका आरोपी समेत रहेको खुलेको बताइएको छ। यस्तै गएको भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको हतियार लुटपाट गरी प्रदर्शन गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 26 सुनाकोठीका सम्राट भन्ने राजु परियार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रदर्शनका क्रममा तोडफोड तथा आगजनी गर्ने क्रममा संलग्न रही सुरक्षाकर्मीले प्रयोग गर्ने एसएलआर बोकेर सिंहदरबार मूलद्वार अगाडि लगायतका विभिन्न ठाउँमा सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनी गरी क्षति पुर्याएको अभियोगमा परियारलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 23.59 अङ्कको गिरावट आई 2481.98 बिन्दुमा पुगी बजार बन्द भएको छ। बिहिबार बजारमा कुल 3,19,62,90,218 रुपैयाँ 36 पैसा कारोबारको सेयर कारोबार भएको नेप्सेले जनाएको छ, जसमा 75,15,178 किता सेयरमा 309 स्क्रिपका 35,837 वटा मार्फत उक्त कारोबार भएको बताइएको छ। बिहिबार बजारमा 37 वटा कम्पनीको मूल्य बढेको छ, 204 वटाको मूल्य घट्दा 8 वटाको स्थिर रहेको छ। बिहिबार ब्याङ्किङ र म्युचुअल फन्ड समूहमा सामान्य सुधार देखिँदा अन्य समूहका सूचक घटेका छन्। हिमालय पावर पार्टनरले सबैभन्दा धेरै 9.93% कमाउँदा समाज लघुवित्त नकारात्मक सटिकसहित सबैभन्दा धेरै गुमाउनेमा परेको छ। बिहिबार सबैभन्दा बढी कारोबार हुने कम्पनीमा मुक्तिनाथ विकास बैंक रहेको छ, जसको 15 करोड 22 लाख बराबरको कारोबार गरेको छ। त्यस्तै नेपाल पूर्ण बीमा कम्पनी 12 करोड 64 लाख, शिवम सिमेन्ट्स 11 करोड 26 लाख, हिमालय इन्सुरेन्सको 9 करोड 42 लाख बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले भेनेजुएलाको तटबाट अन्तर्राष्ट्रिय जल क्षेत्रमा लागू औषध तस्करी गरेको आरोपमा जहाजमाथि आक्रमण गर्दा 6 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा सो आक्रमण गरिएको जानकारी गराएको सिन्हाले जनाएको छ। सो आक्रमणबाट 6 जनाको मृत्यु भएको बताइए पनि अन्य विवरण भने सार्वजनिक नगरिएका सिन्हाले जनाएको छ। भेनेजुएलामा लागु औषध तस्करीको आशंकामा अमेरिकाले गर्दै आएको सैन्य हमलामा अहिलेसम्म 27 जनाको मृत्यु भइसकेको समेत जनाइएको छ। जहाज लागु औषध तस्करीको लागि ज्ञात समुद्री मार्गमा यात्रा गरिरहेको र यो अवैध लागु औषधको आतंकवादी नेटवर्कसँग जोडिएको अमेरिकी गुप्तचर एजेन्सीहरूले समेत पुष्टि गरेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताउनु भएको छ। उता भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकाले भेनेजुएलाको सरकार परिवर्तन गर्न र ल्याटिन अमेरिकामा आफ्नो सैन्य उपस्थिति विस्तार गर्न लागु औषध कार्टेलहरूको प्रयोग गरिरहेको आरोप लगाएको जनाइएको छ। केही दिन अघि भेनेजुएलाको रक्षा र विदेश मन्त्रालयले अमेरिकी लडाकु विमानहरूको अवैध घुसपैठको निन्दा समेत उहाँले गरेको बताइएको छ। भेनेजुएला सरकारले यसलाई देशको सार्वभौमिकता विरुद्धको उत्तेजना र अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको उल्लङ्घन समेत अमेरिकाले गरेको आरोप लगाइएको छ। अब खेल समाचार। विश्वकप फुटबल छनौट खेलमा अर्जेन्टिना विजयी भएको छ। बुधबार भएको खेलमा अर्जेन्टिनाले पोर्टोरिकोलाई 6-0 गोलको अन्तरले पराजित गर्दै विजयी भएको छ। खेलमा लियोस मेसीले 2 गोल गरेसँगै उनले अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक असिस्ट गर्ने खेलाडीको नयाँ कीर्तिमान कायम गरेको जनाएको छ। अमेरिकाको चेस स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले बलियो टोली उतारेको थियो। अर्जेन्टिना फिफा वरीयतामा तेस्रो स्थानमा छ भने रिको 155औं स्थानमा रहेको छ। पहिलो हाफमा 3 र दोस्रो हाफमा 3 गोल भएको थियो। खेलको 14औं मिनेटमा म्याक अलिस्टारले डी बक्सभित्र निको गोजालेसको हेड पासमा गोल गर्दै खाता खोलेका थिए। 23औं मिनेटमा दोस्रो गोलमा मेसीले असिस्ट गर्दै इतिहास रचेका छन्। एएफसी एसियन कप छनौट खेल्न भियतनाममा पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय टिमलाई एन्फा पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरेको छ। एएफसी एसियन कप छनौट अन्तर्गत 2 लेग खेल्न नेपाली टोली भियतनाम पुगेको थियो, तर दुवै खेलमा नेपाल पराजित भएको थियो। पराजयसँगै नेपालको छनौट यात्रामा पूर्ण विराम लागेको छ। नेपाल अङ्कविहीन अवस्थामा समूहको पुछारमा यथावत छ। शीर्ष स्थानमा रहेको मलेसियासँग 12 अङ्क रहेको छ भने भियतनाम 9 अङ्कसहित दोस्रो स्थानमा छ। लाओस 3 अङ्कको साथ तेस्रो स्थानमा छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।